यस विज्ञानमाचरणं सर्वगतो प्रजायते। हेर त, जुन कुरा तिमीले सोध्यौ यो अत्यन्त गोप्य कुरो मैले तिमीलाई बताउँछु, सुन। हेर, स्त्री जातिहरू रजवती भएको बेलामा 4 दिनसम्म त उनीहरूलाई छुन पनि हुन्न, किन भन्दा त्यो अवस्थामा उनीहरूलाई लागेको एउटा ब्रह्महत्याको जुन दोष हो, त्यो दोषले गर्दा उनीहरू अशुद्ध हुन्छन्। र 4 दिनका दिन सवस्त्र भनेको कपडैसँग स्नान गरेपछि मात्र उनीहरू शुद्ध हुन्छन्। तर देवकार्य र पितृकार्य गर्नको लागि 7 दिन नहुँदै शुद्ध हुँदैन। र जुन गर्भ 7 दिनभित्रमा रहन्छ भने त्यसबाट जन्मने दूषित विचार भएको सन्तान छोरो अथवा छोरी जो हो, खराब विचार भएका जन्मन्छन्। र जुन 8 दिनपछि गर्भ रह्यो तब मात्रै असल सन्तानको जन्म हुन्छ। त्यसमा पनि पुराणको भनाइ अनुसार त के छ त भनेदेखि जो रात्रिमा गर्भ रह्यो भने छोरा, अयुगमा भनेको बिजोर रात्रिमा गर्भ रह्यो भने छोरीको जन्म हुन्छ। सामान्यतया रजवती भएका स्त्रीहरूका 16औं दिनसम्मको दिनलाई सफल दिन मानिन्छ। त्यसमा पनि जो असल सन्तान हो, जसले यो पृथ्वीतलमा जन्मेर आफ्ना मातापिताको उद्धार गर्ने, कुल र समाजको उद्धार गर्ने सज्जन र ज्ञानी सन्तानले 14औं दिनको दिनमा आफ्नो आमाको गर्भमा बास गर्दछ। यसरी स्वर्गबाट आएका सज्जन पुरुषले बास गर्दा आमालाई पनि त्यति बढी पीडा हुँदैन। आफू पनि चन्द्रमाको कला झैँ आमाको गर्भमा दिनदिनै कर्मश बढ्दै बढ्दै जान्छ। अनि ग्रहहरू उच्च भएको बेलामा असल दिनमा, राम्रो दिनमा उसले यो पृथ्वीतलमा जन्म लिन्छ। जन्मं प्राप्नोति पुण्यं गरेक्षे पुक्षे गते सुच तज्जन्मं समय विप्रा प्राप्तवन्ति धनं बहु। राम्रो दिनमा सन्तान जन्मियो भनेपछि बाबुआमाहरूले उत्सव गर्छन्, अनि चाहिँ ब्राह्मणहरूले प्रशस्त धन पाउँछन्, गाउने नाच्ने बजाउने सब खुसी हुन्छन्, सबैले पैसा पाउँछन्। अनि आफ्नो बाबुको घरमा विद्या र विनयले सम्पन्न भएर बढ्दछन्। पूर्वजन्मको कर्मले गर्दाखेरि असल कुलकी कन्यासँग उनको विवाह हुन्छ, ज्ञान प्राप्त गर्दछन्, आत्मा र परमात्मा सबैको एउटै हो भन्ने कुरा मूल्याङ्कन गर्न सक्छन्। त्यसपछि उनले ईश्वरको प्राप्ति गर्छन् अनि मोक्ष हुन्छन्। हे गरुड, तर यो शरीर देखेर यी मान्छे छुट्याउन सकिन्न है। मानिस छुट्याउने के हो त भनेदेखि कर्मले हो, शरीर त सबैका बराबर हुन्छन्। हेर त, यो सबैको शरीरमा बराबर 10 ज्ञानेन्द्रियहरू, 5 ज्ञानेन्द्रियहरू, 5 कर्मेन्द्रियहरू हुन्छन्। अनि 10 नाडीहरू सबैको शरीरमा हुन्छन्। अनि सबै शरीरमा भोग, तिर्खा, छिक्का अनि किर्कल, हाई, यी विभिन्न प्रकारका चाहिँ वायुहरू सबैको शरीरमा हुन्छन्। यो शरीरलाई दुई प्रकारले व्याख्या गरिएको छ, एउटा हो पारमार्थिक र अर्को हो व्यावहारिक। व्यावहारिक शरीर भनेको यही हाम्रो शरीर हो। हेर, यो व्यावहारिक शरीरलाई कस्तो छ त व्यावहारिक शरीर भनेदेखि यसमा 3 करोड रौँ हुन्छन्, 20वटा नङ, 32वटा दाँत, 4000 तोला मासु, 400 तोला रगत, 40 तोला भेदा, 200 तोला त्वचा, 48 तोला मजा, 12 तोला महारक्त, 2 पाउ धातु, 308 हड्डीहरू हुन्छन्। अनि चाहिँ 100 तोला पित्त हुन्छ, 25 तोला कफ हुन्छ। तर निरन्तर उत्पन्न हुने यो दिशा र पिसाबको प्रमाण हुन्न है। यो अलि बढी खाए बढी हुन्छ, कम खाए कम हुन्छ। यो हो चाहिँ हाम्रो व्यावहारिक शरीर। अब यसैलाई फेरि पारमार्थिक शरीरतिर कल्पना गर्ने हो र व्याख्या गर्ने हो भनेदेखि 14 भुवन यही शरीरमा छन्, 7 पर्वत यहीँ छन्, 7 द्वीप यहीँ छन्, 7 समुद्र यहीँ छन्, सूर्यादि नवग्रहहरू यहीँ छन् है। त्यस कारणले तीर्थ गर्न, व्रत गर्न, धर्म गर्न भनेर अन्तै दौडु नहनु पनि पर्दैन। सबै चिज आफ्नै शरीरमा छन्, मात्रै केवल आत्मा पवित्र हुनुपर्छ। यी पवित्र कहाँ छन् त तिनी? हेर, खुट्टाको तलपट्टि अतल, माथि वितल, घुँडामा सुतल, तिग्रामा महातल, तिग्राको मूलमा तलातल, गुह्य देशमा रसातल, कटीमा पातल, नाभिभन्दा तल 7 लोक, नाभिभन्दा माथि फेरि 7 लोक छन्। नाभिको भित्रपट्टि भूर्लोक, नाभिमाथि भुवरलोक, हृदयमा स्वर्गलोक, घाँटीमा महलोक, मुखमा जनलोक, ललाट निधारमा तपलोक, ब्रह्मरन्ध्रमा सत्यलोक, यही मानिसकै शरीरमा छन्। अनि यही मानिसकै शरीरमा 7 पर्वतहरू यहीँ छन्। त्रिकोणमा मेरु पर्वत छ, अनि दक्षिण कोणमा कैलाश पर्वत छ, बायाँ कोणमा हिमाचल पर्वत छ, ऊर्ध्व रेखामा निषद पर्वत छ, दक्षिण रेखामा गन्धमादन पर्वत छ, देब्रे रेखामा रमण पर्वत छ। अनि 7 द्वीप पनि यहीँ छन्। यी टापुहरू कहाँ छन् त? अस्थिस्थाने हड्डीमा जम्बुद्वीप, अनि मज्जामा शाकद्वीप, मासमा कुशद्वीप, शिरमा करौञ्च, छालामा सालमली, रौँमा गोमेद्वीप, नौमा पुष्कर द्वीप। 7 द्वीप यहीँ छन्। 7 बाट उत्पत्ति हुने।
र जरायुज भनेको झिल्लीबाट अथवा गर्भबाट। त्यसमा पनि गर्भबाट निस्किनेमा पनि सबभन्दा
बच्चा उठेदा
ज्ञान पाएको अथवा बुद्धिमान प्राणी भनेको मनुष्य हो। यो त 84 लाख जुनी भ्रमण गरेर मनुष्यको जीवन प्राप्त गरिएको हेर त। र यो जीवन भनेको सोपान, सोपान भनेको भर्याङ हो।
होइन, लाइटतिर आएको म नम्बर दिन्छु, उता गएर भन्नुहोस्।
अनि यो भर्याङ चढ्नको लागि जसले यो पृथ्वी तलमा जन्मिएर सत्कर्महरू गर्छ, पनि फेरि कमाउन सकेला, गृह भनेको घर पनि फेरि बनाउन सकेला। शुभाशुभ कर्म कहिलेकाहीँ झुक्कियो, गल्ती गरिदियो, फेरि राम्रो काम गर्ने मौका त आउँछ नि, तर के आउन्न, न शरीरम पुनः पुनः यो शरीर फेरि आउन्न।
73 12 837। प्रकाश तामाङ।
त्यसै कारणले यसलाई जोगाएर चाहिँ कर्महरू गर्नुपर्छ।
भन्नु पऱ्यो तैपनि उता गएर के भने उता गएर भन्नु दुईवटा
फेरि यो मनुष्यको जीवनमा सत्कर्म गरिएन भने के हुन्छ अरे भने यमलोकमा जाँदा औषधि नभएको ठाउँमा वैद्य गए जस्तो, बिरामीहरू टन्न छन्, वैद्य त्यहाँ पुगे, यही औषधिले सन्चो हुन्छ भन्ने थाहा त छ, तर त्यहाँ पाइँदै पाइन्न। अब के गर्ने, तिनको के काम त्यहाँ। त्यस्तै अनि यो जीवनमा सत्कर्महरू गरिएन भने अनि त्यहाँ यमलोकको बाटोमा जाँदा केही औषधि नभएको ठाउँमा डाक्टर वैद्य गए जस्तै हुन्छ। यो कुरा बुझेर कर्महरू गर्नु। हेर, यो काल रूपी बहस भनेको कस्तो हो भनेदेखि जहाँ रहे पनि यसले छोड्नेवाला छैन। हेर त, धन सम्पत्ति भनेको कस्तो हो रे भने सपना जस्तो। सपनामा कहिलेकाहीँ धेरै राम्रा राम्रा चिजहरू देखिन्छ, छक्क जाँदाखेरि के पनि छैन। त्यस्तै धन सम्पत्ति भनेको सपना जस्तो हो। जवानी भनेको के हो भन्दा फुल जस्तो हो। आज छ, बगैँचामा गएर फुलहरू हेरौँ, दुई चार दिन राम्रा राम्रा देखिन्छन्, अनि कर्मश ओइलाउँदै ओइलाउँदै जान्छन्।
घाम भएर ल ठिक्कै छ।
हाम्रो जवानी भनेको पनि त्यस्तै हो। सम्पदम स्वप्न सङ्काशम यौवनम कुसुम तण्डिलम चपलाम कसै जान्छ धुर्पी। आयु भनेको कस्तो हो त भन्दा बिजुली जस्तो हो, कथेर चडक्क चड्किने हो, चम्किने हो, यो कसैलाई थाहा छैन। हुन त सामान्यतया ब्रह्माजीले सृष्टि गर्दा 100 वर्षको आयु दिनुभएको हो, त्यही पनि अरू प्राणीहरूले छोडेर हो, अरू प्राणीले जाति मानेन, 100 वर्षको आयु लामो भयो, अनि मनुष्यले मैले स्वीकार्छु भन्नु दियो। त्यसमा पनि 100 वर्ष जो बाँचियो भने पनि 50 वर्ष त हामी सुतेर बिताउँछौँ, किन भन्दा 24 घन्टामा 12 घन्टा सुत्ने हो, बाँकी रह्यो 50 वर्ष। अब त्यो 50 वर्षलाई पनि बाल्यकालमा 10 वर्षसम्म के गर्नै सकिन्न, अनि 80 वर्ष काटेकाले पनि के गर्न सकिन्न, अनि फेरि कोही बेलामा बिमार लाग्ला, थकाइ लाग्ला, अल्छी आलस्य इत्यादि होला, कहिले हो त काम गर्ने? यो काम गर्ने समय त हिसाब गर्दा त छैन केही पनि। त्यसै कारणले भोलि गर्ने काम आज गर्नु, भरे गर्ने काम बिहान गर्नु। यो जब आमा आफ्नो आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन। यो फेरि काल रूपी वायु कस्तो हो त? बुवासो भनेदेखि यसले यो सारा पृथ्वीलाई धुलो पिठो पार्न सक्छ, समुद्रको जल सुकाउन सक्छ भने मान्छेको लागि ऊ साह्रै केही पनि होइन। मान्छेलाई त उसले एकैछिनमा चुवाट पारिदिन्छ। त्यसो भएको हुनाले अनि जहाँ भए पनि बालक होस् कि बुढो होस्, वृद्ध होस् कि यौवन होस् अथवा गर्भमा होस्, आइसके लिन भनेर आइसकेपछि मैले यति काम गर्न बाँकी छ, लौ न आजलाई छोडिदिनुहोस्, एकछिन छोडिदिनु, उसले मान्नेवाला छैन। हे गरुड, यो कुरा बुझेर यो चाहिँ मनुष्यले कर्म गर्नु। तर भन्न सजिलो छ अरे, माता पिता स्त्री पुरुष यो जुन सम्बन्ध हो, यो सम्बन्ध चाहिँ बाट टाढा रहन मान्छेले हातमा लागेका फलामका चाहिँ हतकडीहरू तोड्न सक्ला, खुट्टाको नेल तोड्न सक्ला, तर यो मोहजाल, यो छोरा नाति धन सम्पत्तिसितको जुन मोहजाल हो, यो जालबाट मुक्त हुन सक्दैन। त्यसै कारणले चाहिँ मनुष्यलाई कुकर्महरू गर्न परेको कारण त्यही हो, अनि नरकमा जानुपर्ने कारण त्यही हो। हेर त, निद्रा आदि मैथुन आशा आरा सर्वे सम्प्राणिनाम समा। निद्रा आदि भनेको सुत्नु, आनन्दले निदाउनु, मैथुन आदि भनेको सन्तान जन्माउनु, आरा भनेको खानु, यो त सबै प्राणीले गर्छ। जनले गर्ने भने त हामी पनि त तिनी सरह भयौँ। त्यसो भएको हुनाले यो
जानकारी गरेँ।
सानो बनाऊ भने त
जन्मिएपछि त्यति चाहिँ त्यही निद्रादि मैथुन आहारा मात्रै गर्ने होइन, सन्तान जन्माउने र खाने सुत्ने मात्रै होइन, मान्छेले असल कर्महरू गर्नु पर्यो।
जसरी पनि बनाउनु भन्नु।
हे गरुड, यी कुरालाई देखि यो मनुष्यको जीवनमा न मम, मेरो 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 भन्ने मान्छे कहिले मुक्त हुँदैन। न मम, मेरो होइन, यो सबैको हो अथवा हाम्रो, यो कल्पना गर्न सकियो भने मान्छेहरू त्यो बन्धनमा बाँधिन्नन्। जहिले पनि मम मात्रै भन्छ भने यो म भन्ने अभिमान र अहङ्कारी पूर्ण शब्द हो।
ठिक्क छ।
त्यसकारण ठिकै छ, यतिको हामीले के गर्दैनौँ। हिजो अस्तिको चिसाले असर गरेको छ, निद्रै लागेको छैन। त्यसो भएको हुनाले हो, विज्ञ पुरुषहरू जप गर्छन्, तप गर्छन्, व्रत गर्छन्, तीर्थहरू जान्छन्, हवनहरू गर्छन्, वेदशास्त्रको अध्ययन गर्छन्। के को लागि गर्छन् त? आत्मशुद्धिको लागि गर्छन्। तर त्यतिले मात्रै उनीहरूको इच्छा पुरा रहँदैन। हे गरुड, त्यसो भएको हुनाले जब तत्त्व प्राप्त हुन्छन् तब तत्त्व जान्ने मान्छेहरू अवश्य पनि मुक्त हुन्छ। यो तत्त्व प्राप्त गर्नको लागि अब अन्तिम अवस्थामा सधैँभरि मम मम भनेको छ, आफ्नै घरमा खुरी खेलेको छ, घरको व्यवहारहरू बुझाउने छोरा नातिलाई ऋण तिर्न नसकेर अथवा समाजमा नराम्रा काम गरेर समाजमा बस्न सरम भएर गएर फुङ्गालेर त होइन, सम्पूर्ण व्यवहारहरू छोरा नातिलाई छोडिदिने अनि एकान्त ठाउँमा गएर अ उ र मले बनेको परमाक्षर ओम भन्ने मन्त्रलाई जपेर आफ्नो मनलाई स्थिर गर्ने। अझ सकिन्छ भने त अयोध्या मथुरा माया काशी काञ्चे वन्तिका पुरे द्वारवती गया सप्तधा मोक्षदायक। अयोध्या भयो, मथुरा भयो, मासा काञ्चे काशी क्रान्ति अवन्ती द्वारका आदि ठाउँमा गएर देहत्याग गर्ने यस्ता मान्छेहरू अवश्य पनि मुक्त हुन्छन्। हेर त, तत्त्वज्ञानी पुरुष मोक्ष हुन्छ, धार्मिक मानिस स्वर्गमा जान्छ र पापी मानिस नरकमा जान्छ है। यसमा अरू केही, यसभन्दा अरू केही छैन। यस प्रकार मैले तिमीलाई यो 16 अध्यायसम्म सबै शास्त्रबाट सारोद्धार गरेर निकालिएको यो पुराण जो हो तिमीलाई सुनाए। अब के सुन्ने इच्छा गर्छौ? भगवान विष्णुले आफ्ना भक्त गरुडजीलाई सोध्नुभयो। गरुडजीले भन्न थाल्नुभयो, हे भगवान, हे प्रभु, हजुरका मुखारविन्दबाट अमृत रूपी वचन सुनेर म त तृप्त भएँ, मैले त कुरो बुझेँ, तर यो कलियुगमा मनुष्यले यो पुराण कहिले सुन्ने हो, कसरी सुन्ने? ठुला ठुला पूजा लगाएर सुन्ने कि तीर्थमा गएर सुन्ने कि व्रत गरेर सुन्ने कि, यसको महात्मा के हो त? यो कसरी सुन्ने हो, कहिले सुन्ने हो, यो पनि बताइदिनुहोस् न। फेरि गरुडजीले सोध्नुभयो, श्री भगवान वाच, भगवान विष्णुले भन्नुहुन्छ, हे गरुड, होइन, यो गरुड पुराण हो, यो सारोद्धार गरेर निकालिएको, यो त कहिले हो सुन्ने भनेदेखि इत्याख्यातम मया त्राक्षम सर्वमे और्वदेहिकी दशयाभ्यन्तरे श्रुतम सर्वपापै परमोच्यते। आफ्ना माता पिताको और्वदेहिक कर्म गर्ने बेलामा, त्यही पनि 10 दिनभित्र ऐपछि यो सुन्न पाइने। जसले आफ्ना माता पिताको अन्तिम अवस्थामा यो और्वैदिक मरिसकेपछि जुन और्वैदिक कर्म गर्छन् र यो पुराण सुन्छन्, यस्ता मान्छेहरू कहाँ जान्छन्? चाहिँ सम्पूर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणहरूले सुने भने प्रशस्त विद्या आर्जन गर्छन्, किन भन्दा ब्राह्मणको धन भनेकै विद्या। अनि क्षत्रियहरूले सुने भने भूमि आर्जन गर्छन्, किन भन्दा उनको राज्य सञ्चालन गर्ने जात हो। वैश्यहरूले सुने भने धन प्राप्त गर्छन्, किन भन्दा उनी व्यापार गर्ने हुनाले। शूद्रहरूले सुने भने सम्पूर्ण पापबाट मुक्त हुन्छन्। र गरुड पुराण सुनिसकेपछि वाचक भन्ने कथा पण्डितहरूलाई आफू सक्दो सही दानहरू दक्षिणाहरू दिनु, पुस्तकको पूजा गराउनु, यी सम्पूर्ण कुराहरू गरिसकेपछि म पनि खुसी हुन्छु भन्ने कुरा भगवान विष्णुले आफ्ना भक्त गरुडजीलाई 16औं अध्यायसम्म र यो महात्मा समेत बताउनु भयो। यिनै कुराहरू फेरि नैमिषारण्य नामको क्षेत्रमा बसेका 88,000 ऋषिहरूलाई सूतजीले बताउनु भयो। तिनै कुराहरू यहाँ लेखे अनुसार जानी नजानी मैले पनि छोटकरीमा हजुरहरूको अगाडि विस्तार गरेँ।